हेर न। जाऊ।
मेरो दाइ, म त फुल छु, म त मान्छेसँग कम्पिटिसन खेल्न आएको, दाइ त मान्छेमा पर्नु हुँदैन रहेछ साथीहरू।
मसँग छ 5000 र आजको यो भिडियोमा तपाईँहरूले थाहा पाउनुहुनेछ यो 5000 चाहिँ कसले लिएर जान्छ। उहाँको 2500, मेरो 2500। अनि हामी चाहिँ आज यहाँनिर पानीपुरी ब्याटल गर्न आइसकेको छौँ। इन्ट्रोडक्सन ढिलो नगरिकन गरिहालौँ। उहाँ चाहिँ हाम्रो रुङमाङ फ्यामिलीमा पनि हुनुहुन्छ। रुङमाङको भाइ, बिन्दुली भाउजूको देवर mister Chandu.
Thank you so much दाइ।
Chandu brother, ठ्याक्कै आइदिनु भयो, thank you very much.
हजुर दाइ,
अनि विडम्बनाको कुरा चाहिँ के भन्दाखेरि आज म तपाईँको 2500 पनि लिएर जान्छु होला, त्यसको लागि चाहिँ अहिले नै सरी।
गाह्रो छ दाइ, म पनि एकदम स्ट्रङ कन्टेन्डरमै पर्छु होइन, तर मेरो दाइको पुरानो प्रिभियस दाइको हेरेर चाहिँ गाह्रो चाहिँ धेरै गाह्रो छैन, इम्पोसिबलै छ र इम्पोसिबललाई म पोसिबल चाहिँ बनाउने छु।
ओके, ल ओके। अनि यो साथसाथै म के पनि भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई पनि यस्तो कम्पिटिसन यताउतामा इन्ट्रेस्टेड छ भने प्लिज रिच आउट गर्नु होला। हामी यसरी पर्सनल कम्पिट पनि गर्छौँ अनि अरू ठुलो खालको इभेन्टहरू पनि आउँदै नै छ, त्यसको लागि चाहिँ प्लिज बी अपडेटेड। हामी तपाईँहरूलाई भर्खर भर्खरै बनाउँछौँ।
दाइलाई ओपन च्यालेन्ज पनि गर्नु मिल्यो नि त, ओपन च्यालेन्ज चाहिँ गरिदिनुहोस्।
मैले ओपन च्यालेन्ज पनि गरेको, एकको दुई नै दिन्छु भनेको थिएँ। आज त मैले तपाईँलाई भनेको थिइनँ नि त, त्यही भएर एकको एक भइरहेको छ।
ठिक छ, ठिक छ दाइ, केही छैन,
ओके ल, ढिलो नगरिकन अब हामी सुरु गरिहाल्छौँ है त।
सुरु गरौँ दाइ।
हाम्रो चाहिँ यहाँ पनि छ अनि अझै एक्स्ट्रा ऊ त्यहाँपट्टि पनि छ कि, त्यो चाहिँ अर्को क्यामेराले ठ्याक्कै देखाइहाल्छ तपाईँहरूलाई। अब आज चाहिँ हामी सेट गरेर सुपवाला दामी
सुरु गरौँ है। सुपै सुरु गर्नुभएको दाइ?
डिहाइड्रेटेड भन्ने पार्ट हुन्छ, त्यही भएर चाहिँ अब चरप चरप चरप। मलाई त्यो लास्ट टाइममा रुङमाङजीमा जाने बेलामा त्यो पानीपुरी खाएको भएर ठ्याक्कै त्यो सम्झना आइदिरहेको क्या।
है दाइ?
यत्रो घ्याम्पै घ्याम्पै थियो कि त्यो बेलामा पनि पानीपुरी। ल अनि यो यत्रो यत्रो छ अब। हामी चाहिँ अहिले फिटनेस लाइनमा पनि छौँ अनि एउटै जिममा हामी जिम पनि गरिरहेको छौँ, त्यही भएर त्यहीमा यसो प्रसङ्ग प्रसङ्गमै कुरा निस्क्यो।
दाजुभाइ एउटै जिममा होइन?
या जिम पछि हाम्रो चाहिँ यो घिचबाङ सिरिज अब यो चिट मिल्ने भनौँ न नि। कसले जित्छ जस्तो लाग्छ तपाईँहरू प्लिज कमेन्ट गर्नु होला। अनि यस्तै राम्रो राम्रो कन्टेन्ट कम्पिटिसनको लागि चाहिँ के गर्नुपर्छ म भनिदिइहाल्छु। यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। उहाँहरूलाई पनि यस्तो कन्टेस्टमा आउनुलाई चाहिँ प्रोत्साहन पनि होस्। अनि सब्सक्राइब र घन्टी चाहिँ बजाउनु नभुल्नु होला।
सही हो, सही हो। म त अलि नै गाह्रो भइसक्यो त।
यो क्लिक बेट मात्र होला फेरि।
खाना खानु सक्छु मैले, 15-20 वटा त खाइसकेँ।
आइया।
तपाईँको पर्सनल रेकर्ड पानीपुरी कति खानुभएको छ बेस्ट?
मैले त्यस्तो धेरै खान्छु भन्ने चाहिँ छैन। रुङमाङजीहरूकोमा खाने बेलामा 120 खाएको थिएँ। हाम्रो उतापट्टि कल्याण र अर्को कुन चाहिँ साथी पो हुनुहुन्थ्यो दुईजना, लगभग जस दुईजनाले खाएको भन्दा मैले 10वटा बेसी खाइदिएछु कि।
ठिक छ, मलाई दाइले नर्भस बनाउनु हुँदैछ, तर म नर्भस हुँदिनँ, म खान्छु ड्याङ ड्याङ।
मान्छेहरू म देख्ने बित्तिकै नर्भस हुन्थ्यो, आज चाहिँ उहाँ नर्भस हुनु भएको छैन। मलाई पनि खुसी लागिरहेछ, किन भन्दाखेरि मेरो झन्डै जिमको एक महिनाको मेम्बरसिप मैले कमाउँछु होला।
हेरौँ हेरौँ दाइ कसले कमाउँछ।
उहाँले जित्नुभयो भने त म अझै 500 पनि एड गरिदिएर उहाँको ठ्याक्कै जिमको मेम्बरसिप पनि कम्प्लिट गराइदिन्छु
इतनी खुसी, इतनी खुसी मुझे।
है।
हो, धन्यवाद मेरो दाइ, धन्यवाद। कतिवटा खाइसक्यो मैले? 30वटा त कट होला हौ।
30वटा पुगिसकेर
पुग्यो जस्तो लाग्छ दाइ। तपाईँ बोलेको बोलेको हुन्छ, म दिएको दिएकै छु।
त्यो पनि हो है।
बोल्यो भने खान सकिँदैन क्या।
इज्जतको सवाल छ, हार्नु हुँदैन।
मैले यति बेसी खाइसकेँ कि दाइ, मैले गर्नु नै बिर्सिगएँ क्या।
हाम्रो प्रडक्सन टिमले हारे चाहिँ जिते नि यो एउटा टावर चाहिँ सकाइदिनुपर्छ है।
दाइ सक्नु पऱ्यो नि त। तर पहिला
Last one survival, last one survival.
Last one survive होला।
अनि लास्ट म्यान सर्भाइभल चाहिँ कसरी हुन्छ अब चाहिँ?
जो जित्यो लास्टसम्म।
त्यसो त यस्तो पो लाग्यो बस्यो भने सकिहाल्यो नि।
खानु नि पऱ्यो नि त।
म पनि दाइलाई भात भएको भए चाहिँ सक्दिनँ थिएँ कि, पानीपुरीमा चाहिँ आँट गरेर जे होस् 2500को माया मारेर भए पनि दाइसँग भिड्नु आएँ।
उहाँलाई पनि धन्यवाद। खासमा अरू भिडियो बनाउनु बेला चाहिँ मेरो खर्च हुन्थ्यो।
आज चाहिँ आउला जस्तो छ दाइ। गाह्रो छ, गाह्रो छ दाइ।
अर्को कन्टेन्ट बनाउनु बेलामा अलिकति मात्र थप्नुपर्छ, अर्कोचोटि चाहिँ अलिकति थप्नै पर्छ अझै नि। हारे पनि इमानसँग हार्नुपर्छ।
हो दाइ, हो सही हो।
जिन्दगीमा जस्तो सुकै परिस्थितिमा होस् भन्छ यो खानेले के ज्ञान झाडेको भन्छ होला नि। जिन्दगीमा जस्तो सुकै परिस्थिति स्थिति होस्, इमान्दारिता चाहिँ छोड्नु हुँदैन। नराम्रो काम गर्ने बेलामा पनि इमान्दारिताका साथ गर्नुहोस्।
हो, मैले पनि 50वटा त खाएँ होला हौ।
भयो होला अब त।
क्यामराम्यानलाई बोलाइकन अहिले एक्लै खस्किएका खोजिरहेको हुन्छ।
अहिले हाम्रो सब्सक्राइबर 6000 चान्चुन छ। 10,000 पुग्ने बित्तिकै यस्तो बबाल खालको कन्टेस्ट हामी अर्गनाइज गर्छौँ नि। 10,000को इक्विभ्यालेन्ट चाहिँ 10,000 रुपियाँ। जसले चाहिँ त्यो कन्टेस्ट जित्नुहुन्छ, हाम्रो पक्कै पनि खाने कन्टेस्ट नै हुन्छ। तपाईँहरूलाई अहिले नै अवेर गराइदिइहालेँ। नेट क्यास प्राइज विनरलाई चाहिँ 10,000 रुपियाँ। अहिले यहाँनिर देख्नुभएको छ 10वटा चाहिँ 500को नोट, त्यो बेलामा 20वटा हुन्छ अथवा 10वटा 1000को जति जे भए पनि 10,000 इक्विभ्यालेन्ट चाहिँ you gonna win. त्यही भएर सब्सक्राइब चाहिँ ढ्याक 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 गरिहाल्नु, किन भन्दाखेरि हामी सब्सक्राइबरहरूलाई नै चाहिँ भित्राउँछौँ होला त्यो कन्टेस्टमा चाहिँ। त्यही भएर स्टे ट्युन, बी अपडेटेड अनि सब्सक्राइब गर्न चाहिँ ढक नमान्नु, किन भन्दाखेरि सब्सक्राइब गर्नलाई फ्री हो, पैसा पर्दैन।
म कहाँ छोडिसकेँ तपाईँलाई दाइ, तपाईँ बोल्दै।
ए अँ, मैले यहाँ प्रोमोमा अड्केछु, अब म फेरि कन्टिन्यू खानुमा लागेँ।
दाइनेले सक्यो दाइ गलेर क्या अब लेफ्टतिर।
मेरो आज लेकको थियो, मेरो हात गलेको छैन, म त्यही भएर दाहिनेले खाइरहेको छु है अझै नि।
अब चाहिँ आलुले नि तलतिर फ्यात्त हुन थालेछ नि, गलेछ बिचरा, थकै लाग्यो। त्यो हाम्रो अर्को बाँकी पनि देखाइदिएन यतापट्टि।
अझै बाँकी छ है साथीहरू हाम्रो।
आमामामा। साथीहरू, ए साथीहरू, यो भिडियो हेरेर त मुखमा पानी रसाइसक्यो होला नि। यो एउटा तपाईँहरूलाई खुवाइहाल्छु ल साथीहरू। ल फ्लेभरफुल भएछ, कुन चाहिँको आँखा लाग्यो तर्र चुइर। अय्या चस्मा लगाएर हेरिदिनुहोस् ल प्लिज।
सब आलुहरू झरिसक्यो उसले होइन। कतिवटा खायो जस्तो लाग्यो दाइ तपाईँलाई?
20वटा खाएँ कि?
20वटा त धेरै खानु भने दाइ।
ए ठिक छ, त्यसो भए 30वटा खाएँ होला।
अँ त्यस्तै खायो होला दाजुभाइले 30 30। पाचेका दाइ माथिको अब चाहिँ
म त पाचक आयो भनेर सुन्यो।
पानीपुरीको मेन भन्ने समस्या यहाँ माथिको पात छ नि दाइ,
त्यो बेला त मलाई त विरक्ति लागेको थियो। आमामामा, ए त्यो अमिलोले दाँतै किटकिट किटकिट किट भइसक्यो।
पाचेर दाइ।
आयुष भाइको बिचरा त्यो यता यहाँ घाट यता यहाँ माथि नै छलछल भएर पानी पर्दै थियो।
अहिले हाम्रो पनि त्यस्तै।
हामी ट्याग टिम थियौँ नि त, अनि भाइ पुस गर न यार, यो पानी खाइदेऊ म पुरी खान्छु भनेर भनेको, होइन दाइ मेरो त यहाँ माथि छल छल भइसक्यो सक्दिनँ भनेर। तर जो हामी जित्यौँ, एकदम राम्रो प्रस्तुति दियौँ हामीले त्यो बेलामा। अब त्यो क्यास प्राइज चाहिँ थिएन त्यो बेलामा, तर क्यास प्राइजहरू मान्छेहरूले फेरि गर्नुहुन्छ भने एउटा कन्टेस्टेन्ट चाहिँ म पक्कै पनि आउँछु, एन्ट्री फी राख्नु भए पनि।
एन्ट्री फी राख्यो भने दाइ।
अब हामी भिजबाङ्गर कम्पिटिसनमा गइसकेपछि पैसा तिरेन भने त मजा आएन नि त।
हो दाइ हो।
पैसा उठाएरै गर्नु होला, हामी त खुसी भएर एन्ट्री तिर्छौँ, किन भन्दाखेरि जित्ने हामीले हो नि त।
हो दाइ। पाचो। म म्यानेजमेन्ट टिमलाई थोरै पानी ल्याइदिनु भन्न चाहन्छु।
चिसो लिनुहुन्छ भने चिसो
होइन चिसो नखाऊँ दाइ, तपाईँको के हो टेक्टिस हो क्या हो? चिसो दिएर दाइलाई पानी नै खान्छु।
ओके। म त्यसो झ्याल्ला ट्याक्स गर्दिनँ नि झाँटे।
पाचेकोलाई दूर गरेको क्या दाइ।
प्यालेट क्लेन्जर भन्छ अरे त्यसलाई, आफै प्यालेट क्लेन्जर गरिन्।
म सराक्क भएको थियो दाइ खाँदा खाँदा थाक्यो।
थाक्नुभयो?
एकछिन पस गर्नु, दाइलाई पनि खानु दिनु पऱ्यो नि दाइले नै।
ल
क्विट भाइ म सकिनँ भनेर मैले खाएको खाएको मात्रै
हुन्छ।
के
हाम्रो ब्रदर युट्युब सिनारीबाट सारा फेरि घर आउनुभयो यार।
उल्टा नै भन्नु तपाईँ खाँदा नि।
ए
सो साथीहरू, म चाहिँ तपाईँहरूले यो मान्छे को हो जस्तो लाग्छ भने चाहिँ म चाहिँ
मैले स्याड सङ हालेँ।
फन गाइड्सको मेम्बर बिन्दुली, नायुमाको देवार अनि रुङमाङ भ्लगको भाइ। सो यत्रो दिन चाहिँ म युट्युबमा हराउनुको रिजन चाहिँ के हो भन्दाखेरि मेरो व्यक्तिगत समस्याले गर्दाखेरि घरमा आमा बिरामी भएको थियो, त्यो भएर गएको थिएँ, त्यस्तै त्यस्तै भएको थियो। सो अब आउने दिनमा मलाई चाहिँ सुरुमा चाहिँ आज दाईको च्यानलमा आउनु पाउँदाखेरि एकदम एकदम सौभाग्य फिल भइरहेछ मलाई चाहिँ। किन भन्दाखेरि दाईलाई देखिरहेको, अरे सुरुमा त भिडियो क्लिपतिर हेर्दाखेरि अरे दाई त मान्छेमा पर्दैन जस्तो लाग्थ्यो क्या दाईलाई म त, त्यो खाएको देखेर क्या भात चाहिँ आमामा दाईको लगभग लगभग मेरो 5 दिनको चाहिँ दाईले आधी घन्टामा खाइदिनुहुन्छ क्या। सो दाईको चाहिँ म एकदम दाईलाई चाहिँ एडमायर गर्छु।
अनि दाइको भिडियोमा यसरी आउनु पाउँदाखेरि चाहिँ thank you so much दाइ, मलाई बोलाइदिनु भएकोमा है।
होइन नि, तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि दाजुभाइको डुओ मन पऱ्यो भने आउने दिनहरूमा हामी गर्दै गर्छौँ, होइन त दाइ? कि राख्नुहुन्न मलाई?
एकदम नि, भनेको मन पराइदिनु हुन्छ, म आफै कमेन्ट गर्छु यार।
मान्छेहरूको आउने दिनहरूमा कोलाब पाउँछ।
तपाईँहरू पनि कमेन्ट गर्नु चाहिँ नभुल्नु, लोभ नगर्नु यस्तो कुरामा चाहिँ कमेन्ट गर्नुलाई। पार्ट 2 पार्ट 2 पार्ट 2 भनेर कमेन्ट गर्नुहोस् न।
हो ल खाम ल।
मैले सक्नु आँटिसकेँ।
अब त उसो पनि है दाइ, त्यो छानी छानी डर डर खानु।
हाम्रो गल्ती चाहिँ यहाँनिर अहिले ठ्याक ठ्याक कतिवटा खायो भनेर यादै भएन कि नि।
औ
टटक तिमीले कति छुट्याउँछ कसले जित्यो भनेर।
हाम्रो क्यामराम्यान चाहिँ आफ्नै छुट्टै पर्सनल बेस दिँदैछ, 37 38 पुरै गर्नु।
कसको त्यो चाहिँ उसको आफ्नै चाहिँ गर्ने त्यहाँ पर।
दाइ उसको यति हेरेर 38वटा खायो भने हामीले त बेसी खायौँ नि दाइ, जस्तो लाग्यो मलाई।
सय सय कटिसक्यो जस्तो लाग्यो।
100 त कट होला।
यसमा कति थियो होला बुनु नाङ्लोमा?
200 कति भने जस्तो लाग्छ बहिनीलाई? 208वटा भनेपछि 8वटा छोडेपछि 200वटा,
टोटलमा चाहिँ 208वटा।
यो दुइटा गरेर यहाँ चाहिँ 208वटा।
ए गनिराख्नु भएको छ उहाँले। ठिक छ,
ठिक छ।
हुन्छ हुन्छ। हामीले यो सटर तान्ने गरेर खाएर बिचरा उहाँहरूलाई नि।
कतिवटा खानु सक्नुहुन्छ त? 60वटा?
अब होइन, तपाईँ ठेल्नु हो भने त म त ठेलिहाल्छु त।
ठेलौँ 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 दाजुभाइ ठेलौँ, बरु भात नखाने भरे।
गएर भात पनि खाने विचार छ तपाईँको?
दाइ म त फेरि राइस उसमा पर्छु नि दाइ, मलाई बाहिरको जति नै खाए पनि भात जस्तो हुँदैन हौ दाइ, थोरै भए पनि।
ए तपाईँ र हामी त अर्कै वर्गको परेको छौँ त। मलाई मात्र मान्छे होइन भन्दै हुनुहुन्थ्यो। यो त झेला भयो जस्तो लाग्यो।
म पनि जनावरमै पर्नु त पर्छु दाइ।
होइन, हामी सामाजिक जनावर हो, मैले त्यो भन्नु खोजेको। आया यतै
केन्जी कति मिनटको भयो? 21 मिनटको भयो, 22 मिनटको भयो। केन्जी खै टेस्ट बिगाऱ्यो, सक्नुपर्ने हो यति त।
त्यो सक्दैन, यो चाहिँ यो सकिन्छ। अब यो चाहिँ मैले झेल्ला गरेको होइन है उहाँलाई, उहाँले आफैले लिएर आउनुभएको।
ए यो स्प्राइट
अघि मैले सोध्ने बेलामा चाहिँ होइन झेल्ला गर्नुहुन्छ भन्नु बहिनी।
दाइ त
हजुर,
एउटै उतो खाएर क्या दाइ नाक्छ भयो क्या, त्यो नयाँ
प्यालेट भयो भने न्याक्क हुन्छ क्या, कोक्ने भन्नु। उहाँलाई मात्र फेरि खुवायो भन्ने भरे झेल्ला भन्ने हुन्छ कि। यहाँ त कस्तो समस्या छ, त्यही भएर म आफूले पनि खानै पर्ने हुन्छ। अब दुईवटा दिने।
म मात्र नै दाइलाई मात्रै। म चाहिँ अब सकेँ दाइ, भात पनि खानु पऱ्यो।
ए भात खाने विचार गर्नुभयो फेरि?
दाइलाई जित्नु सकिँदैन जस्तो लाग्यो यो तरिकाले, जो पेटलाई मात्रै दुःख होला जस्तो छ।
आया, म त हाँस्यो भने झन् घट्दै जान्छ नि त फेरि।
ओहो
पेटको क्यापेसिटी झन् बढ्छ हाँस्यो भने।
दाइलाई च्यालेन्ज लिनु नै सबैभन्दा त ठुलो कुरा हो, तर पनि दाइलाई लिएँ मैले।
त्यही म त्यो कुरामा तपाईँलाई सलाम गर्छु यार, मेरो एक महिनाको जिममा अर्को 500 रुपियाँ मात्र थप्नु पऱ्यो।
ठिक छ दाइ, अहिले यहाँ यति हेरेर गनौँ न गनौँ, यो पुरै खाइसक्दाखेरि पनि बा मैले बेसी खाइसकेको छु दाइ।
त्यो
गन्नु त गनेर मात्रै थाहा हुन्छ त दाइ।
त्यही यहाँ हाम्रो समस्या त्यही भयो कि नि, प्रडक्सन टिमको केटाहरू त आफ्नै सुरमा भइयो। अब यहाँ हुन त मैले बेसी खान्छु जस्तो चाहिँ लाग्छ, त्यही पनि अब यो भिडियो हेरिसकेपछि मात्र विनर चुज हुनेवाला अवस्थामा पुग्यो हामी।
ठिक छ। नौ नौ तेन्जी, यहाँ न, यहाँ न मेरो भाइ, यहाँ न, यहाँ न मेरो भाइ, क्यामेरामा आऊ, क्यामेरामा।
अब 2 versus 1 को स्थिति हुन थालिसक्यो यहाँ।
आ गर न, मलाई नहेर न। जाऊ।
आम्मा।
गफ गफ पारे क्या यो अहिलेको यो नयाँ मिम छ नि, मेरो भाइलाई इम्प्लिमेन्ट गरौँ भनेर हो क्या।
मुडी दुख्यो यार आम्मा।
नयाँ मिम अरे के दाइले हेर्नुभएको थियो?
हेरेको थिएँ, मान्छेले नि हाल्नु भएको थियो त नि।
तेन्जी भाइलाई पनि आज स्वीकार भयो। कस्तो पख्नु त दाइलाई त गर्ने कुरा भएन।
आइया कसम मलाई मेरो एप्स आउला जस्तो छ यसरी।
They ask you how are you, you just have to say that you're fine when you're not really fine.
अब कुन बेला दाइको पनि भोक भोक मैले
You just can't get.
आइया यो त हाइलाइटमा हाल्दै।
कस्तो सिरियस भएर आएको थियो यार बिचरा मेरो दाइले खाएको। आऊ भाइ ल, अब चाहिँ साँच्चीको फेरि मलाई हेड पाउँछु क्या, आऊ न प्लिज मेरो भाइ। दाइ म चाहिँ ह्यान्ड्सअप सक्दिनँ जस्तो लाग्यो हाँसेर पनि।
हजुर।
कहाँ चाहिँ यो स्प्राइट ल्याइदेऊ।
आइया मलाई त वाइल्ड पेट दुख्यो यार आम्मा।
तर यो नाङले हेर्दाखेरि त तपाईँले बेसी खानुभयो जस्तो चाहिँ लाग्यो है दाइ।
बा मलाई त त्यो घप घप याद आयो। आया त्यो के अरे एप्सको वर्कआउट गरेको भन्दा बेसी परेको मलाई अहिले त।
त्यस्तो नि घोच्छ नै दाइ।
आम्मा यहाँ डल्लो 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 आउला जस्तो भइसक्यो। छोडिदिनु भएको तपाईँले?
अँ म त छोडिदिएको, खानु न दाइ। यो कतिसम्म खानुहुन्छ तपाईँले? अनि म हेर्छु, बिच बिचमा म खानु पनि सक्छु दाइ। मोमेन्टम चाहिँ एकछिन पस गरिदिएको दाइ म चाहिँ।
ओके, यो मैले सकेँ भन्दा मैले अब लगभग जितेको जस्तो चाहिँ भइहाल्यो नि होइन, काउन्ट नगरे पनि
काउन्ट गर्नुपर्छ नि दाइ, अब त्यो खाएको त नि देखाउनु पऱ्यो नि त दाइ, कति खानुभएको त तपाईँले, मैले कति खाएको।
गर्नुपर्छ।
अब बा मैले अगाडि छिटो खाएको छु तपाईँ बोल्दाखेरि होइन भाइ। मेरो स्प्राइट आएन त हौ, त्यो साटेर स्प्राइट ल्याउन भनेको।
म चाहिँ
मेरो दाइको चाहिँ जे होस् डाइट मनपर्छ मलाई। तेन्जी
एडिटर फस्यो।
दाइको एडिटर
अस्तिको मान्छेकोमा पनि त्यस्तै भयो नि त, केटालाई बोलाएर खुर्सानी खुवाइदियो।
आज म त ब्रदर है, सिस्टर।
पानीपुरी अलिक माथि माथि पुगेछ।
अँ माथि माथि पुग्यो नि दाइको
पछि तपाईँहरूले सँगै देख्ने बेलामा त्यही पो याद आउनु पर्छ।
जिममा पनि दाइ बिचरा पिरमा गरेको थियो यार।
उता होइन यता फर्केर।
खाना खानु दाइ, खानु। पर्सनल बेस्ट दिनु। अब म त लगभग मेरो चाहिँ मैले तपाईँलाई च्यालेन्जमा जति खानु थियो खाइसकेँ दाइ। अब तपाईँको पालो कति खानु सक्नुहुन्छ त्यसको चाहिँ हामी गन्छौँ साथीहरू। हाम्रो दाइले भात लाउनु भएको।
भात लगायो भने अलिक कम परे जस्तो हुन्छ नि त।
5, 10, 20, 25, 30, 35, 36वटा। 36वटा दाइको लागि के होइन। अब के गर्नु साथीहरू, सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अहिले फेरि जिम जोइन गर्दाखेरि जोस जोसमा पानी बेसी खानु मन लाग्छ क्या, अनि सकेर पानी खाइदिएर बेसी फ्लोटिङ भयो क्या। यहाँ भन्दा पनि यहाँबाट भन्दा पनि यहाँ चाहिँ फ्याँक भएको क्या भाइ। यहाँ चाहिँ अझै पनि घिउ जस्तो भएछ, यहाँ चाहिँ फ्लोटिङ बेसी भयो।
तपाईँहरूलाई के लाग्छ, मैले यो सबै चाहिँ अब खाएर सक्छ कि सक्दैन? त्यही भएर चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ मेरो बेस्ट ट्राई गर्छु। अब यो आइसकेको नफालौँ होइन, सकाएरै जाउँ भन्छु।
वाह! यसलाई पनि ओइल जस्तै खानु पऱ्यो क्या दाइ तपाईँले।
मुछेर मुछेर
हजुर मुछेर क्या यसरी।
अब एकछिन, अब तिनवटा भयो, अब चारवटा मुछेर।
लगभग दाइले चाहिँ आज राम्रै खानुभयो।
यो भिडियो अन्तकाली ब्रदरलाई पठाइदिनु पर्छ।
कहिलेकाहीँ त भगवान् पनि दाइलाई देखेर चकित हुन्छ होला, कुन दिनमा पठाएँ मैले धरतीमा भनेर।
कुबेरजीले मलाई फोन गर्नुहोस् है, हामी पक्कै पनि आउँछौँ तपाईँहरूकोतिर। ल यसैसँग अब आजको हाम्रो भिडियो पनि पक्कै पनि यहीँनिर अन्त्य हुन्छ। तपाईँले खाइसकेको देखाउनु पऱ्यो नि होइन।
उहाँले जितिसक्नु भयो।
कस्तो आनन्द आयो अब चाहिँ।
टेक्निक पनि रहेछ नि त दाइको, ठ्याक ठ्याक।
लास्टको त्यो बाइट हान्नुभन्दा अगाडि पैसा निस्किने यसरी गरेर सट्ट खानु।
अब हामीलाई यहाँ अहिले तत्कालै गन्ती र हिसाब त छैन। अब यो चाहिँ त जाँदैन। मैले चाहिँ अब ठिक ठिकैको भएको भए चाहिँ हाम्रो रेफ्रीहरूलाई नै छोडेर चाहिँ अब भिडियो हेरेर हिसाब गरेर चाहिँ प्राइज लिउँ दिउँ भन्ने हुन्थ्यो। अब अहिले चाहिँ यहाँ मैले ट्याक्कै सकाएँ। तपाईँ रिसाउनु त भएको छैन नि?
छैन दाइ, म रिसाएको छैन।
उहाँ रिसाउनु भए पनि यो पैसा चाहिँ फेरि उहाँहरूले पक्कै फुटसलमा फिर्ता लिएर जानुहुन्छ, मलाई पूर्ण विश्वास छ। त्यही भएर हाम्रो एउटा स्ट्रेन्थ पार्टमा चाहिँ उहाँहरू आएर कन्ट्रिब्युट गर्नुभयो, हामी पनि पक्कै पनि उहाँहरूको स्ट्रेन्थ पार्टमा गएर कन्ट्रिब्युट गर्नेछौँ। त्यही भएर ढिलो नगरिकन अब
तपाईँलाई फुटसल टिममा आफ्नै टिममा विश्वास छैन कि हो दाइ?
होइन, हाम्रोमा विश्वास भन्दा तपाईँहरूमा पनि बेसी विश्वास छ भनौँ न।
सिधै हार्छ भन्नुभयो त। ए धन्यवाद धन्यवाद। ल दाइलाई चाहिँ एकचोटि यो पनि दाइले खानुहुन्छ दाइ।
पानीपुरी हेर्दिनँ म एक दुई हप्ता
त्यस्तो पनि हुन्छ दाइ?
न्याक्कै
तपाईँको त इन्जिन 5 मिनटमै फ्रेस हुनुपर्ने हो त दाइ।
अर्को खाएको हुन्छ भन्छ।
ल साथीहरू,
ल अब यति नै भन्दै
हाम्रो कम्पिटिसन वान ह्यान्ड दाइले सोलो जितिसक्नु भएको छ। त्यही भएर म जो जसले मलाई सपोर्ट गर्नुभएको थियो, म क्षमा प्रार्थी छु दुई हात जोडेर। सक्यो, म हारेँ। केही छैन मेरो दाइ, म त फुल छु। म त मान्छेसँग कम्पिटिसन खेल्न आएको, दाइ त मान्छेमा पर्नु हुँदैन रहेछ साथीहरू। गयो 2500।
घर गएर भात खानुहुन्छ नि तपाईँले?
भात चाहिँ खान्छु है दाइ, म फेरि भात चाहिँ खान्छु है।
ल म चाहिँ आज भात खाँदिनँ होला। ल यति नै भन्दै bye guys, I hope you guys enjoyed watching this video, this kind of collab contest. तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट ध्यान छोडिदिनुहोस्। सब्सक्राइब मैले भनेको तपाईँले बुझिसक्नुभयो, त्यही गरिदिइहाल्नु, घन्टी बजाइदिनुहोस्।